भारतीय र चिनिया सेनाबीच भिडन्त हुँदा प्रयोग भएको भनिएको हतियार सार्वजनिक भएको छ। गत सोमबार भारतसँगको सीमा विवादका विषयमा भएको हिंसात्मक भिडन्तमा चिनिया सैनिकहरूले प्रयोग गरिएका भनिएको कच्चा हतियारहरूको तस्बिर सार्वजनिक भएको छ। गलवान उपत्यकामा भएको उक्त भिडन्तमा कम्तीमा 22 जना भारतीय सैनिकहरूको ज्यान गएको थियो र त्यहाँ केही सैनिकहरू बेपत्ता भएको भारतको दावी छ। यस बीचमा यति बेला दुवै राष्ट्रबीच तनाव चुलिएको छ। उक्त भिडन्तमा आफ्नो तर्फ भएको सैन्य क्षतिबारे चीनले केही पनि स्वीकार गरेको छैन। दुवै पक्षले आफ्नो पक्षमा सीमा अतिक्रमण गरेको आरोप लगाएका छन्। त्यस क्षेत्रमा दुवै राष्ट्रबीचको सीमा रेखा पक्कासँग सीमाङ्कन गरिएको छैन र स्थानीय भौगोलिक परिवर्तनसँगै त्यसमा पनि परिवर्तन हुने गरेको छ। बिहिबार सार्वजनिक भएको तस्बिरमा फलामको डन्डीमा किला ठोकेर बनाइएको घरेलु कच्चा हतियार देख्न सकिन्छ। उक्त तस्बिर बीबीसीलाई भारत चीन सीमामा तैनात भारतीय सेनाका एकजना वरिष्ठ अधिकारीले उपलब्ध गराएका हुन् र ती हतियार चिनिया सैनिकहरूले प्रयोग गरेको बताएका छन्। उक्त तस्बिरलाई सर्वप्रथम इन्टरनेटको सामाजिक सञ्जाल ट्विटरमा राखेका एकजना प्रतिरक्षा विश्लेषक अजय शुक्लाले त्यस्तो प्रकारको हतियारको प्रयोगलाई बर्बर भनेका छन्। त्यस क्षेत्रमा गोली, बन्दुक, बारुद जस्ता अस्त्रको प्रयोग गर्न नपाइने व्यवस्था सन् 1996मा दुवै पक्षबीच सहमति अन्तर्गत भएको छ। सीमाको विवादित क्षेत्रमा दुवै पक्षबीच आक्रामक गतिविधि नचर्कोस् भन्ने उद्देश्यले यस्तो सहमति गरिएको थियो। भारतमा ट्विटरमा उक्त तस्बिरको व्यापक प्रयोग भएको छ र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आक्रोश व्यक्त गरेका छन्। त्यसबारेमा भारत र चीनबीच दुवै पक्षका अधिकारीहरूले कुनै प्रतिक्रिया जनाएका छैनन्। समाचार विवरणहरू अनुसार दुवै पक्षका सैनिकहरूबीच 4267 मिटरको उचाइमा हिमाली क्षेत्रमा भिडन्त भएको थियो र त्यस क्रममा कतिपय सैनिकहरू भिरबाट शून्यभन्दा कम तापक्रममा तीव्र गतिमा बग्ने गलवान नदीमा खसेका थिए। सन् 1996 को सहमति अनुसार लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् स्वीकार गरिएको अन्तिम सीमारेखाको 2 किलोमिटरभित्र उक्त सहमतिका कुनै पनि पक्षले गोली प्रहार गर्ने छैनन्, विस्फोटक सामग्री प्रयोग गर्ने छैनन् वा बन्दुक तथा बारुदको प्रयोग गरेर शिकार गर्ने छैनन् भन्ने उल्लेख छ। तर भारत र चीनबीच आपसी सीमा क्षेत्रमा हालैका हप्ताहरूमा तनावपूर्ण भिडन्तहरू भएका छन्। मे महिनामा भारतीय र चिनिया सैनिकहरूले लद्दाख इलाकामा नै पर्ने पानगोङ ताल क्षेत्रमा समेत उत्तर पूर्वी भारतीय राज्य सिक्किमको सीमा क्षेत्रमा मुक्का हानाहान गरेका थिए। चीन र भारतबीच हिंसात्मक सङ्घर्ष भएको गलवान उपत्यकामा आफ्नो स्वामित्व भएको चीनको दाबीलाई भारतले अस्वीकार गरेको छ। उक्त घटनापछि दुई शक्तिशाली शक्ति बीच यतिबेला तनाव चर्किएको अवस्था छ। भारतीय विदेश मन्त्रालयले गलवान क्षेत्रमा चीनको दाबीलाई अतिरञ्जित र समर्थन गर्न नसकिने बताएको छ। दुवै पक्षले विकट हिमाली क्षेत्रको विवादास्पद सीमामा भएको घटनाका सम्बन्धमा आफ्नो तर्फबाट विरोध जनाइरहेका छन्। भारतका केही सैनिकहरू हराइरहेका छन् र बुधबार चीनले एउटा सैन्य विज्ञप्तिलाई इङ्गित गर्दै गलवान उपत्यका आफ्नो भएको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले दुवै देशका विदेश मन्त्रीहरूले फोन वार्ता गरेका र स्थितिलाई जिम्मेवार तरिकाले व्यवस्थापन गर्ने सहमतितर्फ अगाडि बढेको बताइएको छ। प्रेस ट्रस्ट अफ इन्डियाले श्रीवास्तवले अतिरञ्जित र अस्वीकार्य दाबी सहमति विपरीत भएको बताएको उल्लेख गरेको छ। दुई देशका विदेश मन्त्रीको वार्तापछि जारी प्रेस विज्ञप्तिमा भारतले चीनले रणनीतिक रूपमा महत्त्वपूर्ण गलवान उपत्यकाको सीमामा चीनले निर्माण गर्न प्रयास गरेपछि सङ्घर्ष भएको दावी गरिएको छ। भारतले त्यसलाई हिंसा र अमानवीय क्षतिका रूपमा जिम्मेवार योजनाबद्ध रूपमा कार्य भएको भन्दै चीनलाई त्यसरी अब सच्याउन भनेको छ। तर चिनिया विज्ञप्तिमा विदेश मन्त्री वाङ यीको भनाइ राख्दै लेखिएको छ, चीनले घटनाका सम्बन्धमा विरोध जनाउँदै भारतलाई विस्तृत अनुसन्धान गर्न र त्यस्ता घटना दोहोरिन नदिन सचेतित बनाउने कार्य नगर्न माग गरेको छ। भारत चीन सीमा गलवान घाटीमा 20 भारतीय सैनिकको मृत्यु भएको विषयमा यति बेला विभिन्न प्रकारको प्रश्नहरू उठ्न थालेका छन्। मुख्य विपक्षी पार्टी काङ्ग्रेसका नेता राहुल गान्धीले कसको आदेशमा भारतीय सैनिकहरू इलाकामा बिना हतियार गएका थिए भनेर प्रश्न सोधेका छन्। यसमा भारतका विदेश मन्त्री एस जयशङ्करले सीमामा सैनिक सधैँ हतियारमा नै तैनात हुन्छन्, विशेष गरी चौकी छोड्ने बेला। 15 जुनमा गलवानमा पनि यस्तै भएको थियो। सन् 1996 र 2005 को सम्झौता अनुसार हामी लामो समयदेखि आमने सामने हुँदा हतियारको प्रयोग गर्दैनौँ। विदेश मन्त्री एस जयशङ्करको यो बयान अघि सेनाका पूर्व अधिकारी लेफ्टिनेन्ट जनरल एचएस पनागले सबै कुरा थाहा हुँदा पनि जवानलाई बिना हतियार किन पठाइयो भनेर प्रश्न सोधेका थिए। एचएसले भनेका थिए, 200 वर्षको इतिहासमा भारतीय सेनाको यस्तो अपमान कहिले भएन। सेनाका जवान माथिल्लो आदेशका कारण हतियार बिना नै गएका थिए र त्यहाँ उनीहरूको हत्या गरियो।
HS पनाकले यो भिडियो ट्विट गर्दै राहुल गान्धीले प्रश्न सोधेका थिए। बिहिबार चिनिया विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा समाचार एजेन्सी रोइटर्सले चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियाङलाई सोधे, भारतीय अधिकारीहरूका अनुसार सेनाका एक कर्णेल र अन्य सैनिकमाथि चीनका सैनिकले किला गाडिएको फलामको भाटाले हमला गरे, यसमाथि तपाईँ के भन्नुहुन्छ? दोस्रो प्रश्न, यो त हिंसक झडप यति बेला सुरु भयो जब भारतीय सैनिकले चिनिया निर्माण भत्काइदिएको वा एलएसी पार गरेपछि हो। यो प्रश्नको जवाफमा झाओले भनेका छन्, यो विषयमा के गलत के सही यसमा केही दुविधा छैन। चीन यसमा जिम्मेवार छैन। हिंसक झडप कसरी सुरु भयो भनेर हामीले स्पष्ट रूपमा बताइसकेका छौँ। सोमबार रातै सीमामा तैनात भारतीय सुरक्षा बलले दुवै देशमा कमान्डर स्तरमा भइरहेको छलफलपछि बनेको सहमति तोडिदिए। भारतीय सैनिक लाइन अफ एक्चुअल कन्ट्रोल पार गरे र जानी जानी चिनिया सैनिकलाई उक्साउन सुरु गरे, यहाँसम्म कि हमला नै गरे। त्यसपछि आमान्य सामान्य झडप भयो र यसैमा हाताहात भयो। चीनको माग के छ कि भारतले पुरा घटनाको अनुसन्धान गरोस् र जिम्मेवारलाई सजाय दियोस्। भारतले अब उपरान्त यस्तो हुँदैन भनेर सुनिश्चित पनि गर्नुपर्ने उनको भनाइ छ। झाओले थपे, हामीले चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको छलफलबारे पहिले नै जानकारी सार्वजनिक गरेका थियौँ। दुवै पक्ष गलवान घाटीमा भएको झडपको विषयमा शान्तिपूर्ण समाधानमा सहमत भएका छन्। समाचार एजेन्सी एएफपीले चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सोधे, यस्तो लागिरहेको छ कि भारतीय सीमामा अत्याधिक सैनिक तैनात गरिएका छन्। यसको जवाफमा चीनले पनि के गर्ला? के चीनले पुरा विवादबारे थप केही भन्छ? झाओले यो प्रश्नमा जवाफ दिँदै भने, भारत चीन सीमामा चीनको व्यवहारबारे मैले पहिले नै सबै कुरा भनिसकेको छु। दुवै पक्षबीच विवाद सुल्झाउने विषयमा काम भइरहेको छ। दुवै पक्षबीच सैन्य र रणनीतिक स्तरमा कुराकानी भइरहेको छ। योभन्दा बढी म केही भन्न चाहन्न। समाचार एजेन्सी पीटीआईले झाओलाई अब अर्को कदम के होला त भनेर प्रश्न सोधे। यसको जवाफमा उनले भने, चिनिया विदेश मन्त्री वाङ यीले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग दुवै मुलुक उदयमान शक्ति भएको बताए। दुवैको जनसङ्ख्या 1 अर्बभन्दा बढी छ। हामी पारस्परिक आदर र समर्थनसहित अघि बढेको खण्डमा दुवै देशको साझा हित पुरा हुनेछन्। यदि हामीले अविश्वास र मतभेद बढाएको खण्डमा यो दुवै देशका नागरिकको महत्वाकांक्षाको ठिक विपरीत हुनेछ। दुवै देश महत्त्वपूर्ण सहमतिसम्म पुग्नेछन् र यसको पालना गर्नेछन् भनेर उल्लेख गरिएको उनले जवाफ दिएका छन्।